Once again welcome back to my new vlog. यहाँ हेर न, हाम्रो बाउलाई मुखमा बिडी हालेर पुरा चाँदनी चक्टुको जस्तो लागिरहेछ। बट आज त हाम्रो बाउहरू जाँदैछ ससुराली, होइन? न कहाँ जान्छ?
त्यस्तै भन्नु पर्यो।
न अर्को आमाले नआउँछ। मामाहरू सबै रेडी भइरहेछ। म चाहिँ एकछिन मामाहरूलाई छोड्नुको लागि घाटसम्म जान्थेँ कि, बट हाम्रो गाउँमा चाहिँ एउटा मतलब दुःखद घटना भयो होइन। त्यो पारिपट्टि दाइको त्यहाँ चाहिँ एकजना बाजे बस्नुहुन्थ्यो, वो चाहिँ खस्नु भएछ होइन। सो म चाहिँ जानुपर्छ उहाँ पारिपट्टि है। र यहाँ चाहिँ हेर न, मामा आफ्नो मुच्चा आफै सुँग्दै लाउँदैछ। कहाँ जान्छस् त? तँ गइस् भने त आउनु पाउँदिनस् हाम्रो घरमा। हँ? आउँदिनस्? आउँदिनस्? यति। अब जानुपर्छ म पनि, अनि उहाँ गएर मलामी सलामी गएर त्यसको बादमा फर्केर आउनुपर्छ होइन। मामाहरूलाई अब यहीँबाट बिदा दिनुपर्छ। राम्रोसँग जानु मामा।
ल, ल।
केही दुःख नमान्नु, हाम्रो घर यस्तै थियो होइन। यताबाट पानी तुकतुक चुन्छ, तिमीहरूलाई काम लगाइदियो घर बनाउनुको लागि। मनले दुःख नमान्नु के, भोलि पर्सि म के भन्छ अरे, माइजू आयो भने के सरप्राइज लिएर आउँछु कि केही चिज ल।
ल, ल।
राम्रोसँगले जानु ल ठुलो मामा, राम्रोसँगले जानु ल। माइजू हेर्नु नि फेरि। अर्को पालि आउँदा खाली नआउनु, योपालि दुईजना खाली आयो, अर्को पालि एकजना लिएर आउनु नि। जबसम्म यहाँ दान दिँदैन नि, म यहाँबाट हिलिँदै हिलिँदैन तबसम्म म जाँदै जान्न। आमाले अघि दान दिन्छु भनेको थियो, आज बिहिबारको दिन घर छोडेर जानुहुन्न, त्यसको लागि दान चाहिँ चाहिन्छ है। जति रुपियाँ भयो भने मलाई चाहिन्छ, लेकिन 50 रुपियाँ चाहिँ माथि चाहिन्छ है। 10 रुपियाँ, अँ, त्यो चल्दैन। हो कि मामा, चल्छ भन त? 10 रुपियाँ दिन चल्दैन। हौ, हौ।
उल्टाउन आयो फेरि।
बाउले मलाई 500 रुपियाँ दिन्छ नि।
भेट्न आँटेको छ 500 रुपियाँ।
अनि ससुराली जाँदैछौँ अनि खुसीले छोरालाई दिनुपर्छ। वाह, निकाल्न थालिहाल्यो। बाप्रे बाप। ए भगवान्, ले। फाटेको नोट पो दिँदो रहेछ। अर्को नोट देऊ, नौतुन नोट। खोइ।
छैन।
हेर न फेरि। झुक्काउनु हुन्न त, पर्स खाली हुन्छ फेरि।
छैन? हँ? 50 रुपियाँ छ बिन।
आहा, यहाँ हेर गाइस, यहाँ हेर। पाइहालेँ मैले 10 रुपियाँ चाहिँ होइन आजको दिन। ल, जानु आऊ, जाऊ, जाऊ, आमासँग। हँ? देखेन है, पाइहालेँ नि त अनि अब मलाई पनि जानुपर्छ नि त। न मामा जाऊँ होइन?
कहाँ?
माङ्ग्री बाटी जाने होइन?
है, जानु।
बस ल, म जान्छु ल, नरु न। हेर्न, आँखाभरि आँसु आँसु पारेको। ल, किन रुक? थेत, म आउँछु फेरि। म अब निक्लेको अरे भाइ, रुइरो खत्तम भुत्तुकै भयो। हजुर, हाम्रो यहाँ चाहिँ मर्सिडिज पनि आइरहेछ। अब चाहिँ उठेर जानुपर्छ गाडीमा होइन। एकदम राम्रो लग्जरी हावा पनि आउँछ सरर। म चाहिँ जान्छु उहाँसम्म, आधा रास्तासम्म, त्यहाँबाट चाहिँ जान्छु म उता पारिपट्टि गाउँमा होइन। र बाबुहरूलाई चाहिँ यहाँबाट छाडिदिनुपर्छ आधा रास्ताबाट है। चलो काका, जा बस्नु न, यसरी खडा हुनु।
बस्नु। यहाँ आइत आमा।
बस मामा, आऊ।
आमाले जस्तो भनेको त्यस्तै पुगेछ। अब कृष्ण मामालाई माग। कृष्ण मामा त रित्तो भइरहेछ नि।
तँलाई पैसा खोजेको? हाँ?
देखाइदे।
तिनजना, तिनजना धर्छ त म। त्यसलाई काखमा दिनु न।
ऊ मामाको काखमा।
यता आइज।
बस, बस, जल्दी बस।
ए, नि उता जाने, यहाँ दिकदारी हुन्छ, त्यहाँ दुईजना।
जल्दी बस।
पड्काइदिन्छु अहिले।
दुईजना छन्।
यता। Bye bye.
Bye bye.
खै टाटा गर्दे।
कामी किशोर हो।
बस ल, गएको हामीहरू। न।
बस बुबा। अब खसी चलाउनु।
देवा काका स्टार्ट। यसरी आइन्छ घर घरमा के। पहिला त यस्तो रास्ता हुँदाखेरि आउँथेन पनि हो, कच्चा रास्ता हुँदा। अहिले त घरसम्मै आउँछ, राम्रो भएको छ नि काका रास्ता। एकदम राम्रो, सरकारले पुरा डेभलप गर्दैछ कि हाम्रो गाउँको रास्ता। लेकिन अलिअलि बिच बिचमा यस्तो खल्टा छ नि त। गएको, गएको, म पनि गएको। अब एकैचोटि अर्को साल आउँछु म। यहाँबाट जाने। ल, बाई बाई ल। जाऊ अब। मामा आउँदाखेरि ल्याउनु है माइजू। ल, म चाहिँ अब यहाँबाट जाने हो, बाटिनु पर्छ नि त दौडा रास्ता। यो साइडबाट चाहिँ यस्तो निक्लेर जाने। किन भन्छु गाइस, आज छ भोलि छैन होइन। त्यही लागि हमेसा जे गर्नु छ आफ्नो मनले गरिहाल्नु होइन। सो आज म खुसी छु, भोलि उहाँ दुःखी हुन्छ। जस्तो कि अहिले तपाईँहरूले देख्नुभयो कि मेरो भ्लगमा मेरो मम्मी पापा मतलब ससुराली जान्छ, कति ह्याप्पीमा जान्छ, खुसीमा होइन। सो यतापट्टि त्यस्तो भइरहेको छ। सो इभन यस्तै हुन्छ। सो एक दिनको जिन्दगी हो, खुसीले बस्नु, राम्रोसँगले मिलजुल गरेर, यही म पनि चाहन्छु। अरू सबै यस्तै होस् भनेर होइन, सबै राम्रोसँगले बसोस्, राम्रोसँगले खाओस् भनेर भन्छु, म पनि भन्छु इभन होइन। र म चाहिँ अब त्यहाँ गएर चाहिँ धेरै चाहिँ बोल्ने पनि होइन होइन, अलिअलि चाहिँ अब जो छ त्यही रियालिटी त देखाउनु पऱ्यो होइन, आफ्नो यो पनि भ्लगमा त हाल्नै पऱ्यो, हाल्दिनँ भन्दा पनि भएन होइन।
सो त्यो चाहिँ म चाहिँ गर्नेवाला छु, बट त्यति साह्रो चाहिँ बलाचाली छैन, अलिअलि चाहिँ होइन। गएर चाहिँ दाउरा साउरा चाहिँ काट्नुपर्छ, त्यो चाहिँ सघाउनुपर्छ होइन, यो त कर्तव्य हो गर्नुको लागि। सो त्यो चाहिँ गएर म चाहिँ गर्नेवाला छु।
मामा, त्यो दाजु बठो मार्नु त, त्यो खुट्टामै अलिक घुर्दाखेरि दिँदै हुन्छ, घुर्नु त पर्यो नि त, त्यो काट्नु।
दुनियाँमा त आनाजाना लागिरहेको छ होइन, यही हो मान्छेको सत्य भनेको है। हेर्नुहोस्, मर्दा पर्दा यही काम आउँछ। न के भन्छ रोहिन दाइ? मेरो चाहिँ लेट भएको थियो किनकि मैले दाउरा साउरा चिरेको थिएँ नि, त्यसको बाद फेरि आमाहरूलाई चार्जर पुऱ्याउनु कैलाली गएको थिएँ नि त, त्यसलाई पनि लेट भयो। र यहाँ चाहिँ ल्याइ पुऱ्याइसकेको रहेछ अघि नै। हो।
हरि ओम। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि प्रदक्षिणानि पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणानि पदे पदे।
माथि आऊ, माथि, माथि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणानि पदे पदे।
फटाफट काटकुट गर्नु हो, 2:30 बजिसक्यो।
बडौरामा भएर चाहिँ राँको धरिरहेछौँ, राँको बाल्नुपर्छ नि त। यहाँ चाहिँ आगो जलाएर सकिन लागेछ।
उता मुख पर्नु भने।
नभने विशेष एउटा तामाङले भनेको उसको हेक हुँदाखेरि गर्ने हामी खाने कामी भनेर कस्तो भएको फेसबुकमा त्यसको ट्रोल गरेर।
हामी स्वर्गवासी जब हुनुहुन्थ्यो अन्तिम घाटो भन्ने र यहाँ आएर चाहिँ उहाँको मलमी भएर, उहाँ मलमी भएर हामी आएर उहाँको नाममा 1 मिनट उहाँको लागि आजको लागि हामी दिनलाई गइरहेको छौँ। र सबै हाम्रो पूर्वज्यू, साथै हाम्रा बिसा गाउँको सबै हाम्रा गण्यमान्य मेरो दाजुवर्ग र मेरो भतिजोवर्ग र साथै हाम्रा परिवार भएर कृष्ण दाजु हुनुहुन्छ, केजी घरको उहाँ बस्नुभयो, 10-12 साल बस्नुभयो होइन, 10 साल बित्नुभयो, उहाँको परिवार सदस्य भएर र त्यसै सन्दर्भमा हामी बिसा गाउँ 2 नङ बिसा गाउँ भएर सबै उहाँको परिवारको सहयोग भएर उहाँलाई आज मलमी भनिन्छ। यसरी मलमी भनेको के हो भन्दाखेरि अब तपाईँहरू सबैलाई थाहै छ र सबैले सुनेपछि मलमी जानुपर्छ भन्दा के भन्छ एउटा उहाँको स्वर्गीय विमेश्वर शर्माको यस मलमी भएर आइदिनु भएको लागि सबैलाई ओम नमः शान्ति स्वर्गमा गएर बास पाउँ र त्यही नै भन्दै सबैलाई एक मिनट मौन प्रार्थना गर्नलाई म अनुरोध गर्दछु। ओम शान्ति। ओम शान्ति। त्यही भन्दै सबैलाई त्यही नै छ। र
यही हो केटा हो, केही चिजमा घमण्ड गर्नुहुन्न, लास्टमा गएर यही हो। गाडी, पैसा, बङ्गला, मोबाइल जति पनि छ नि सब यहाँ संसारमा हुँदाखेरि एक्ला हुन्छ, लास्टमा गएर नाङ्गै आएको नाङ्गै जानुपर्छ। उसँग पनि अहिलेको एउटा कपडा छैन, त्यस्तै जलेर गएको छ। आउँदा पनि बिना कपडामा आएको थियो, जाँदा पनि त्यस्तै जान्छ। सो यही हो मान्छेको सत्य भनेर अस्ति पुराणमा पनि गुरुजीले भन्नुभएको थियो, तपाईँहरूले सुन्नुभएको थियो होला होइन भिडियोमा। सो यही हो मान्छेको सत्य चाहिँ, केही चिजमा घमण्ड गर्नुहुन्न। अहिले मसँग छ, मसँग यो छ भन्नुहुन्न नि, भोलि के हुन्छ कसलाई केही थाहा हुन्न। अहिले हिँड्दा हिँड्दा पुर्लुकै मर्छ, ऊ पनि त बिमारी थिएन, उसको पनि त टाइम आयो गइहाल्यो। सब माथि लेखेर राखेको हुन्छ नि त है, केही भन्नु सक्दैन। के गर्नु छ त्यो सबै गरिसक्यो गाइस। अब चाहिँ हामी चाहिँ घरतिर लाग्ने हो। बेलुका हुन लागेछ, बेसी न बेसी 4 बजिसकेको छ। अब 1 घन्टामा त बेलुका हुन्छ होइन, भिडियो पनि एडिट गरेर हाल्नु छ र अब चाहिँ जानुपर्छ होइन। जिन्दगी यही हो, तपाईँहरूले देख्नुभयो होला, अग्निमा समाप्त होइन। सो अब खतम भइसक्यो भनौँ, अलिकति छ होइन। सो दाईहरू चाहिँ छ, हामी चाहिँ जानुपर्छ, गाई गोरु बाख्राहरू पनि बाँध्नुपर्छ होइन। कहाँ नुहाउनु हिँड्ने बाजे? कहाँ हामीलाई टुल एक्लै भिजेको हुन्छ? हिँड्नु ठुलो भयो, तपाईँले जस्तो गर्छ त्यस्तै गर्ने। यो चाहिँ गर्नै पर्छ नि। यो चाहिँ किन गर्छ ठुलो भयो आगो चाहिँ?
अब नआओस् भनेर नि, अब बाटो काटेको।
अँ, त्यसलाई काँटा र आगो लगाएको।
किन हालेको चिया भन्न होइन?
यस्तो यस्तो च्यात्नु न, त्यही त। ल खै चिया देऊ भाइ, चिया होइन रक्सी हो यो। मलाई त लाग्छ अलगै लाग्दैछ ठुलो बाउ, हेर्नु त।
उता काटा छोरा काटा।
ओ काटा काटा पारो हो क्या हो?
कत्रो बिस्लेको तैँले झन्।
हाम्रो बडालाई देखाएको, हाम्रो गाउँको सबसे ठुलो कार्यकारी बडा बाउ। मेरो बिहामा बडालाई बोलाउँछु कि काली गर्ने नि बडो तगडा बनाउँछ नि खसीको मासु त।
कति अरे? 14।
अब एक टिन तेलमा 15 किलो न 14 किलो त्यो मासु पाक्छ।
14 आयो। 14 अरे।
5 भन्नु।